स्टुडियो साउन्ड ट्र्याकको कथा श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आज मसित लाइफ अ बटरफ्लाई कथा सङ्ग्रहबाट कथा पुतलीको पखेटामा बसेको पृथ्वी, कथाकार मनोज बोगटी हुनुहुन्छ। हवस् त, धेरै समय नलिई सोझै म कथामा डुबुल्की मार्न पुग्नेछु। म सँगसँगै तपाईँहरू पनि कथामा रमाउनुहुनेछ, रम्नुहुनेछ भन्ने मैले आशा राखेको छु। पुतलीको पखेटामा बसेको पृथ्वी। जापानी सुन्दरी मिसुजालाई मैले हाम्रो घर मुनिको मैलो घुरेनमा पाएँ। माकुराको जालोले बेरिएर तिनी बिचल्नीमा परेकी थिइन्। मैले माकुराको जालो हटाइदिएँ। तिम्रो नाम के हो? मिसुजा। पुतली होला, मैले ठुलो स्वरमा भने। मिसुजा नै हो। पक्का? पक्का। उसले मलाई हात दिइन्, मैले समाएँ। बारीको कान्लाबाट उक्लँदा तिनको दाहिने कुममा क्यामेरा थियो। उसको रातो फिल्टर मुनिको गोरो अनुहारमा माकुराका बच्चाहरू झुन्डिएका थिए। तिमीलाई अब माकुराले खान्छ, मैले भने। यसले त पुतली पो खान्छ, मलाई खान्छ र? भनिन्। यति साना माकुराले पुतली खान सक्दैन, मैले बुझाएँ। आफ्नै आमा खानेले पुतली छोड्छ? मलाई सोधिन्। मिसुजाले मलाई चिठी लेखिछन्, च्याङ्बा, मलाई माकुरा मन पर्दैन। तर माकुराले रोबर्ट ब्रुसलाई युद्ध जितायो। माकुरालाई विश्वमा नै बलियो र अग्लो गरी रोबर्ट ब्रुसले गाडिदिएका हुन्। के त्यसलाई उखेल्न सक्दैन भन्ठान्छ इतिहासले? इतिहासले मानिसलाई धोका दिएको छ। खासमा माकुराले पुतली खान्छ। सबैभन्दा खराब कुरा यही हो, इकोलोजी। प्रकृतिको आफ्नै स्वार्थ हुँदैन, स्वार्थ मानिसका हुन्छन्। रोबर्ट ब्रुसले माकुरालाई प्रेरणा मान्नु त्यो ऊभित्र निहित शक्तिको उत्खनन प्रक्रियाको कुरा थियो। तर माकुरा आफै महान होइन। मलाई सधैँ जाल थापेर बस्ने माकुराको जीवन सौन्दर्यले संसारलाई कुनै सुन्दर सपना दिन्छ भन्ने नै लाग्दैन। माकुराले सधैँ क्रूर हुन सिकाउँछ च्याङ्बा। मलाई यस्ता क्रूरताका बिम्बसित कुनै रुचि जागेन। तर रोबर्ट ब्रुसको इतिहासले माकुरालाई महिमित गर्यो। इतिहासबाट सही व्याख्या नभएकैले, सही लेखन र अध्ययन नभएकैले धोका खाइने हो। हिरोसिमा र नागासाकी क्रूरताका मिथक हुन्। मलाई त मेरो समाजले यस्ता क्रूरताका आयाम र चरित्रहरूबाट निर्माणको ऊर्जा खोज्न सिकायो। समाजले जीवनलाई दिने होइन, जीवनले समाजलाई दिने हो। यो जीवन क्रूरताको दर्शनले निर्माण गर्दैन, प्रेमले गर्छ च्याङ्बा। पुतलीलाई नै हेर, यो कति रङ्गीन छ। तिम्रो हिमालका फेदको चियाका हरिया बुट्टाहरू, बीचबीचमा रातै फुलेका शिरीषका रुखहरू, माथितिर टल्किरहेको हिमाल त पुतलीको एउटै पखेटामा अङ्कित हुन्छ। संसारका सबभन्दा सुन्दर चित्रकला हेर्न मन लाग्यो भने पुतली हेर्दा हुन्छ। मलाई त पुतलीको पखेटा तिम्री भुन्टी आरतीका चञ्चल आँखा झैँ लाग्छ। जतिखेर तिम्री भुन्टी आरतीले तिमीलाई छड्के नजरले हेर्छे, ती हजार बिरङ्गी पुतलीहरू एकसाथ आकाशतिर उडे समान हो। जतिखेर तिम्री भुन्टी आरती तिमीलाई देखेर मुस्काउँछे, ती हजार बिरङ्गी पुतलीहरू एकसाथ आकाशबाट पृथ्वीतिर झरे समान हो। पुतलीले पृथ्वीलाई कति सुन्दर बनाउँछ। पुतलीहरू त्यति सुन्दर हुन्छन् च्याङ्बा, जति सुन्दर रक्सी पारिरहेकी तिम्री आमाको मन छ। तिम्रो पहाडी रूप छ, भङ्गी छ, जे छ खुब सुन्दर छ पुतली झैँ। त्यो दिन म पुतलीलाई बचाउन तिम्रो घुरेनमा पुगेको थिएँ। म त्यो पहेँलोमा कालो थोप्ला भएको पुतलीको क्लोजअप लिन चाहन्थे। पुतली तिम्रो घुरेनमा गयो।
पुतलीलाई लाग्यो होला म उसलाई खेदिरहेको छु, तर ऊ माकुराको जालोमा पर्यो। मैले मिसुजाको क्यामेरा उल्टाई पोल्टाई हेरेँ। तिनी रातो माटोले लिपेको सिकुवामा मकै खोसेलाको भुइँ पिरामा थिइन्। सिल्भरको मगमा तिनले चिसो पानी घटघटी पिइरहेकी थिइन्। मर्यो तिर्खा? मैले सोधेँ। च्याङ्बा। उसको चिम्सी आँखाले मलाई मायाले हेरिन् र भनिन्, तिर्खा मर्दैन, यो अजम्बरी हो। के भनेको यस्तो हो च्याङ्बा? मिसुजाले भनिन्। तिर्खा नमरेकोले नै म छु। यो तिर्खाले नै मलाई तिम्रो घुरेनमा लग्यो। यो तिर्खा मरेको दिन संसारमा सजीवता रहँदैन। तिर्खा हुनुपर्छ, लागिरहनुपर्छ र मात्र म तिम्रो घुरेनमा आइपुग्छु। म त तिम्रो कुरा बुझ्दिनँ हौ मिसुजा। सबै कुरा बुझ्नको निम्ति हुँदैन चेङ्बा। के को निम्ति हुन्छ त? कुराको निम्ति। के भनेको भनेको तिमीले त बुझिन। त्यही त राम्रो कुरा हो च्याङ्बा, मिसुजाले भनिन्। तिमीले बुझेको दिन तिमीलाई मेरो याद आउनेछ। उसले मेरो गालालाई साना साना औँलाले मुसारिन्। रातो फ्याल्टरले बाधा नगरेको भए मेरो गाला चुम्थिन्। त्यो आरतीले देखेको भए खुब रिसाउँथी। मिसुजाले लेखिछन्, मैले पछि बुझेँ। पुतलीले मलाई नयाँ ज्ञान दियो। मैले त्यसलाई त्यति बेला नै किन बुझिनँ च्याङ्बा? जुन बेला सिकाइन्छ त्यो बेला सिकिएन भने ऊ सधैँलाई पछि पर्छ। पुतलीबाट मैले यही सिकेँ। जुन दिन म तिम्रो जिल्लाको पुलिस थानाको पिसाब गनाउने कोठामा थिएँ, म त पछि नै परेको थिएँ। सिल्भरको मग धारामा खुरुर कुदेर पुर्याइन्, फ्याल्टर मिलाइन् र अघि अघि बढिन्। म पछि पछि हिँडेँ। ऊ हिँड्दै हिँड्दै बोलिरहिन्, च्याङ्बा, तिम्रो गाउँ त विश्व हेर्ने आँखा हो। सुन्दरताको शिक्षा विश्वलाई पढाउने किताब हो। तिम्रो गाउँमा उड्ने पुतलीहरू चाहिँ ती किताबका अक्षरहरू हुन्। तिम्रो देशले गाउँ पढ्दैन, त्यसकारण पछाडिएको छ तिम्रो देश। तिम्रो गाउँको धाराले के भन्छ? तिम्रो घुरेनमा बस्ने माकुराले के भन्छ? त्यहाँ फस्ने पुतलीले के भन्छ? तिम्रो देशले सुन्यो भने तिम्रो देश देश बन्छ। तिम्रो गैरी खोल्सामा खस्ने चिलाउनेको पातले के भन्छ? तिम्रो गाउँको रुख र त्यसको जराले तिम्रो देशलाई विश्वलाई भन्छ, यसरी उभ। विश्व तिम्रो गाउँ जस्तो नभएकोले नै छटपटाइरहेको छ। च्याङ्बा, पुतली दर्शन यो हो। मिसुजाले जाँदा जाँदै मलाई यसरी के के भनिन्। तिमी कवि हौ मिसुजा? मैले नबुझेर सोधेँ। मिसुजाले फ्याल्टर उचालिन्, मलाई हेरिन्, मिसिक्क मुस्काइन् र भनिन्, कवि त तिमी हौ च्याङ्बा, तिम्रो यो हिमाल हो। यी चियाका बुट्टाहरू हुन्, यो गाउँ हो, यी गोरेटाहरू हुन्, जसले आफूलाई अहिलेसम्म निर्धक्क लेख्नै पाएको छैन। मिसुजा टक्क अडिन्, मतिर फर्किन् र सोधिन्, तिमीलाई थाहा छ च्याङ्बा? मैले पनि सोधेँ, के? मिसुजाले भनिन्, कविता त नलेखिएकै सुन्दर हुन्छन्। अनि मैले भने, तिमी नै जान, म बुझ्दिनँ यस्तो कुरा। गैरी डाँडाबाट खोल्सा झर्दै एलबी सरको चिहान हुँदै गइन् मिसुजा, हात हल्लाउँदै हल्लाउँदै। म त्यही डाँडामा उभिएर डाँडाको चिलाउनेको रुखबाट झर्दै गइरहेको पात हेरिरहेको छु। म जस्तै छ त्यो पात पनि, रुखहीन, हाँगाहीन, उद्देश्यहीन, गन्तव्यहीन, लक्ष्यहीन। मलाई बाहुन गाउँको साइबर क्याफे पुग्नु छ। सर्भिस प्रोभाइडर कम्पनीले भर्खर खोलेको नयाँ विङमा जबको लागि अनलाइन फर्म भर्नु छ। गैरी खोल्साको बाटो हिँड्दै गर्दा मलाई मिसुजाको याद आयो। मैले दुबो उम्रिएको आँगनमा खाली खुट्टै उभिएकी मिसुजालाई भनेकी थिएँ, मिसुजा, जे होस्, तिमी मेरो देशमा छौ, मेरो देशले तिमीलाई पुतली देखायो, म खुसी छु। पुतलीको धनी त तिम्रो गाउँ हो, पुतलीको धनी त तिम्रो गाउँ हो, धनीको अर्थ तिम्रो देशले जान्यो भने, भनिन् मिसुजाले। खै मेरो देशको गाउँहरू त यस्तै छन्। सरकारले खालि ग्रिन, रेड, येल्लो, पिङ्क सिटीको योजना बनाउँछ। मेरो गाउँमा त त्यही 100 दिने रोजगार छ, आमाको रक्सी दोकान छ, नङ पालिस नलगाएका आरतीका यस्तै छ हौ मिसुजा। मिसुजासित मन खोलेर मैले लामो बोलेको त्यति हो। म तिमीलाई चिठी लेख्नेछु, भनिन् मिसुजाले। यी पुतली, तिम्रा पुतली झैँ कोमल मन, हजारौँ सपनाले घेरिएका पुतलीका पखेटा झैँ तिम्रा आँखा, तिम्रो हिमाल, गाउँ, यी सबै सबै सबैबारे म किताब लेख्नेछु। त्यो दिन गोर्खा जनमुक्ति मोर्चाको जनसभा थियो। नारा जुलुस चलिरहेको थियो। मिसुजालाई पुलिसले जनसभाको छेउैबाट लग्यो। पछि पछि मलाई पनि लग्यो। बङ्गाल हाम्रो चिहान हो, बङ्गालमा हामी बस्दैनौँ, एउटाले भन्थ्यो, त्यसपछि अरूले भन्थ्यो, बस्दैनौँ बस्दैनौँ। हामी उनीहरूलाई हेर्दै हेर्दै सुन्दै सुन्दै थानामा पुग्यौँ। थानामा पुतली थिइन्, मिसुजाका अघिल्तिर माकुराहरू नै थिए। यसलाई चिन्छौ? अफिसरले मलाई सोध्यो। चिन्छु। दुवैलाई हाल, त्यो पुलिस अफिसरले भन्यो। म छक्क परे। मेरा मनमा हजारौँ प्रश्नहरू थिए, यस्ता प्रश्नहरू थिए जो मलाई मिसुजाको ढङ्गमा सोध्न मन लागेको थियो। तपाईँ यसो गर्न पाउनुहुन्न सर। म मिसुजा मात्र होइन, जीवनको सौन्दर्य पनि हो। मलाई गाउँ चिनाउने मिसुजाले मेरो देशलाई, विश्वलाई पुतलीको कथा भन्नेवाला छिन्। तिनी भन्छिन्, तिम्रो देश रङ्गीन पुतलीहरूले बनिएको छ, तर तिम्रो देशको सरकारलाई पुतलीको सौन्दर्य नै थाहा छैन। सर, यी आन्दोलनकारीहरूको भिड जो छ, मिसुजालाई ती सबै पुतली लाग्छ। मिसुजालाई त लाग्छ उनीहरूको सौन्दर्य यो देशको सरकारले बुझ्नुपर्छ। यिनै पुतलीहरूले यो देश रङ्गिन्छ। कति वर्षदेखि यी पुतलीहरू आफ्नो सौन्दर्यको हक दाबी गरिरहेका छन्। सरकारले जुन लोकतन्त्रको कुरा गर्छ, त्यो यी पुतलीहरूको दाबीलाई सम्बोधन नगरेसम्म पङ्गु कुरा हो। यति सुन्दर कुरा गर्ने मिसुजालाई थानामा थुनेर तपाईँ उसको देशलाई के साबित गर्नुहुन्छ? सर, ऊ देशबाट बाहिर आएकी हुन्, तपाईँ थानामा थुनिरहनु भएको छ। मैले यसरी ढङ्ग पुर्याएर भन्न सक्दैन भनेर नै मेरो मुख मिसुजाले थुनिन्। च्याङ्बा, थाना भनेको सरकार हो, सत्ता हो, शासक हो, पुलिस भनेको नेता। गाउँका यी अल्पसङ्ख्यक पुतलीहरू उनीहरूको निम्ति सरकार बनाउन काम लाग्दैन, त्यसकारण पुतलीहरूसित उनीहरूको लगाउ छैन। तर च्याङ्बा, तिमीले यो कुरा बुझिराख, पिसाब गनाउने यो कोठामा एउटा पुतली बस्न सक्छ, तर उसलाई थुन्न सकिन्न, मिसुजाले मलाई भनिन्। मिसुजाले फोन गर्ने अनुमति मागिन्। फोन गरिन् अनि पुलिसलाई दिइन्। त्यसपछि पुलिस अफिसरले भनेको एउटै वाक्य, सरी म्याम, गलत इन्फर्मेसन भयो। मलाई पुलिस अफिसरसित रिस उठिरहेको थियो, जो एउटा पुतली माकुराको जालोमा परेको हेर्न सक्दैन, ऊ कसरी पुतलीका तस्कर हुन सक्छ? त्यसपछि मिसुजालाई मैले मेरो घर लिएर आएँ। उसले सबैभन्दा पहिले सिल्भरको मगमा चिसो पानी घटघट पिइन्। त्यसपछि मिसिक्क हाँसिन् र भनिन्, लाइफ अ बटरफ्लाई। धेरै वर्षपछि साँच्ची नै मिसुजाले किताब लेखिन्। त्यो किताबको नाम थियो लाइफ अ बटरफ्लाई। विश्व, तिमी जुन शक्तिको सपना देखिरहेछौ त्यसको बीज च्याङ्बाको गाउँमा छ। त्यसको स्रोत त्यो गाउँको पहेँलोमा कालो थोप्ले पुतलीमा छ र छ त्यो पिसाब गनाउने पुलिस थानामा, जहाँ संसारको कुनै पुतलीलाई थुन्न सकिन्न। कुनै पनि देशका मन्त्री वा पुलिस पुतलीको शासक हुन सक्दैन। किताबको भूमिकामा मिसुजाले लेखेकी छन् अनि त्यही किताबको निम्ति यस वर्षको नोबल पुरस्कार पाइन्। म त्यही समाचार छापिएको खबर कागज बोकेर त्यही पिसाब गनाउने पुलिस थानामा त्यहीँ उभिएको थिएँ जहाँ मिसुजा उभिएकी थिइन्। म पुलिस अफिसरलाई भनिरहेको थिएँ, थुन्नुभयो पुतली, अब थुन्नुहोस्, जो अहिले विश्वभरि उडिरहेको छ, थुन्नुहोस् त अब, बुझ्नुभयो? पुतलीको पखेटामा बसेको छ पृथ्वी, तपाईँ त्यही पृथ्वी खाने किरा हुनुहुन्छ। खासमा मिसुजाको किताबको एउटा पात्रले बोलेको संवाद यो हो। मैले त्यही दोहोऱ्याएको हुँ। बौला ठानेर त्यो पुलिस अफिसरले मेरो गालामा दुई थप्पड हान्यो, तर म मेरी भुन्टी आरतीलाई मनपर्ने मुस्कान बोकेर घर फर्किएको थिएँ। म घुरेनको माकुराको जालो भत्काइरहेको छु। मिसुजा नोबेल थापिरहेकी छन्।